2071 सालबाट एमालेको नेतृत्वमा पुग्नुभएका केपी शर्मा ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित हुनुभएको छ। महाधिवेशनको परिणामले ओलीलाई पार्टी सत्तामा अब 5 वर्ष बस्ने वैधानिकता दिएको छ। जेनजी आन्दोलनपछि ओली नेतृत्वमा प्रश्न उठेकैले निर्धारित समयभन्दा एक वर्ष अघि नै एमाले 11औं महाधिवेशनबाट नेतृत्व चयन गर्ने निर्णय गरेको थियो। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनको सामना गर्नुभएका तत्कालीन प्रधानमन्त्री ओलीलाई एमाले भित्र पनि नेतृत्व परिवर्तन गर्नुपर्ने चर्को दबाव थियो। तर वैधानिक रूपमै महाधिवेशनले पुनः पार्टी अध्यक्षतामा स्वीकारेपछि भने आफ्नै औचित्य प्रमाणित गर्न उहाँ सफल हुनुभएको छ। प्रतिनिधिहरूले पुनः एमालेमा ओली रोजेपछि नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने तर्क पार्टी बाहिर मात्र सीमित बन्न पुगेको छ। यस परिणामले ओलीको पार्टीभित्रको पकड अझै बलियो रहेको तथ्यलाई पुष्टि गरेको छ। अध्यक्षमा ओलीले 1663 मत पाउँदा अर्का प्रत्याशी ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभयो। ओली 2/3 मतसहित अध्यक्षमा विजयी हुनुभएको छ। उहाँ नवौं र दशौं महाधिवेशनबाट पनि अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यसैगरी महासचिवमा ओली प्यानलका शङ्कर पोखरेल विजयी हुनुभएको छ। निर्वाचन आयोगले दिएको अन्तिम मत परिणाम अनुसार पोखरेलले 1228 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी सुरेन्द्र पाण्डेले 999 मत प्राप्त गर्नुभएको छ। 5 उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्णराज विष्ट र रघुजी पन्त निर्वाचित हुनुभएको छ। उपमहासचिवमा लेखराज भट्ट, रघुवी महासेठ र योगेश भट्टराई विजयी हुनुभएको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। सचिव पदमा ओली प्यानलका 9 जना नै विजयी भएका छन्। सचिवमा महेश बस्नेतले सर्वाधिक मत ल्याउनु भएको छ। यस्तै दोस्रोमा पद्माकुमारी अर्याल, तेस्रोमा छविलाल विश्वकर्मा, चौथौमा स्वर्धन राई, पाँचौमा हिक्मत कुमार कार्की, छैटौमा खगराज अधिकारी, सातौमा यामलाल कणेल, आठौमा राजन भट्टराई र नवौमा भानुभक्त ढकाल रहनु भएको छ।